तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको पार्थिव शरीर पार्टी कार्यालयमा श्रद्धाञ्जली दिन को को पुगे यसबारेमा सम्पूर्ण जानकारी। फेरि उता हृदयघातबाट नेकपा एकीकृत समाजवादीका केन्द्रीय सल्लाहकार विश्वकर्माको पनि निधन। आज 3 सांसदको ज्यान गयो। एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको अन्त्येष्टि बिहिबार मात्रै हुने, छोराहरू आउन समय लाग्ने। पूर्व प्रधानमन्त्री भट्टराईद्वारा सुभाष नेमाङप्रति अन्तिम श्रद्धाञ्जली अर्पण। एक थरी भनेर अर्कै थरी सामान जाँचपाँच प्रकरण ठग भयो। सुभाष चन्द्र नेमाङलाई श्रद्धाञ्जली दिन पुग्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भावुक भइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 1 किलो सुन फेरि बरामद। एमालेद्वारा नेमाङको निधनप्रति शोक प्रस्ताव पारित। असोज 2 मा श्रद्धाञ्जली सभा। नेकपा एमाले 3 दिन औपचारिक कार्यक्रम नगर्ने, पार्टीको झण्डा आज झुकाउने घोषणा। काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा सुभाष नेमाङको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण। बुढानीलकण्ठका प्रहरी वरिष्ठ हवलदार विष्णु सिंह विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। सुभाष चन्द्र नेमाङको मृत्यु भए लगत्तै एकीकृत समाजवादीमा पनि पहिरो। केन्द्रीय सल्लाहकारको मृत्यु, माधव कुमार नेपाल तनावमा। नेपालको राजनीतिमा सुभाष चन्द्र नेमाङको अभाव रहनेछ, एमाले सचेतक महेश बर्तौला। एउटा इमान्दार र साहसी नेता गुमायो भन्दै प्रधानमन्त्री प्रचण्ड भावुक। सुभाष चन्द्र नेमाङको कुर्सीमा फुलमाला राखेर एमालेको सचिवालय बैठक सुरु। मोरक्कोमा भूकम्प पीडितले पाएनन् सहायता, 2800 जनाको मृत्यु। झन्डै 9 किलो चरेसहित दार्चुलामा 2 जना प्रहरीको नियन्त्रणमा। एमालेको औपचारिक कार्यक्रम स्थगित, पार्टीको झण्डा 3 दिन झुकाइने। सुभाष चन्द्र नेमाङको मृत्यु प्रकरणबारे फेरि ठूलो वास्तविकता बाहिरियो। यस्तो थियो हिजो बेलुकासम्म। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले पार्टी उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष पूर्व सभामुख सुभाष चन्द्र नेमाङको निधनप्रति गहिरो शोक व्यक्त गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासनमा बसेको पार्टी सचिवालय बैठकले उहाँको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले नेमाङले नेपाली राजनीतिमा पुर्याएको योगदानको कदर गर्दै श्रद्धा सुमन अर्पण गरेको पार्टीका कार्यवाहक महासचिव प्रदीप कुमार गेवालले जानकारी दिएका छन्। नेकपा एमाले नेमाङको निधनमा 3 दिन पार्टीको देशभरका सबै कार्यालयहरूका झण्डा आधा झुकाउने, पार्टी केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, जिल्ला कार्यालय र उनको निर्वाचन क्षेत्र इलाममा पनि शोक पुस्तिका राख्ने निर्णय गरेको छ। त्यसगरी पार्टीका सबै जनसङ्गठनहरूको औपचारिक कार्यक्रम समेत 3 दिनसम्म स्थगित गर्ने पनि निर्णय गरेको सचिवालय बैठकले जानकारी दिएको छ। नेकपा एमाले उनको सम्मानमा आगामी असोज 2 गते विशेष श्रद्धाञ्जली कार्यक्रम पनि आयोजना गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालयको आयोजनामा सो कार्यक्रम पनि गर्न लागि कार्यवाहक महासचिव गेवालले जानकारी दिएका छन्। उनले भने, अत्यन्त दुःख, पीडा र शोकको बीचमा हामीले यो बैठक सम्पन्न गरेका छौँ। तपाईहरू सबैलाई थाहा नै छ, हाम्रो पार्टीका उपाध्यक्ष, संविधान सभाका अध्यक्ष र प्रतिनिधि सभामा 4 पटकसम्म सभामुखको भूमिका खेल्नुभएका अत्यन्त लोकप्रिय नेता सुभाष चन्द्र नेमाङको आज बिहान 1:50 जाँदा हृदयघातबाट निधन भएको छ। हाम्रो पार्टी परिवार उहाँको परिवार मात्रै होइन, सिङ्गो देश उहाँको निधनबाट शोकको घडीमा डुबिरहेका बेला हामीले यो बैठक आयोजना गरेका छौँ। यो बैठकले उहाँप्रति श्रद्धाञ्जली सुमन अर्पण गरेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले 1 किलो सुन बरामद गरेको छ। विदेशबाट ल्याएर भन्सार जाँचपाँच गरेपछि बाहिर आएको अवस्थामा सुन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। पक्राउ गरिएका आरोपितको नाम प्रहरीले सार्वजनिक गरेको छैन। 60 किलो 716 ग्राम सुन प्रकरणको अनुसन्धान भइरहेको बेला थप सुन आइरहेको भेटिएको छ। त्यसैगरी आउनुहोस् फेरि अर्को दुखद खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सल्लाहकार परिषद सदस्य शङ्कर विश्वकर्माको हृदयघातका कारण निधन भएको छ। 59 वर्षीय विश्वकर्माको गैराती निधन भएको नेकपा यसले बताएको हो। गैराती शौचालय गएपछि सुतेका विश्वकर्माको स्वाफुवा हराएपछि हल्का अस्पताल लगिएको थियो। अस्पतालले उनलाई मृत घोषित गरेको नेकपा एकीकृत समाजवादीकी नेत्री दिलु पन्तले जानकारी दिएकी छन्। रौतहट गोरु अस्थायी घर भएका उनी परिवारसहित ललितपुर बस्दै आएका थिए। सो विश्वकर्मालाई श्रद्धाञ्जली दिन बिहान 11 बजेसम्म उनको पार्थिव शरीर पार्टी कार्यालय आलोकनगरमा राखिएको थियो। उनको आज दिउँसो अन्त्येष्टि गरिँदैछ। मुक्ति सङ्गठनका केन्द्रीय सदस्य समेत रहेका विश्वकर्माका एक छोरा र छोरी श्रीमती रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनमा श्रद्धाञ्जली अर्पण गर्न नेकपा एमाले पार्टी कार्यालयमा पुगेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भावविह्वल बनेकी छन्। एमाले पार्टी कार्यालय च्यासलमा उनले आफ्नो आँसु थाम्न सकेनन्। नेमाङको पार्थिव शरीरमा माल्यार्पण गर्न च्यासलमा विभिन्न दलका नेता कार्यकर्ताहरूको भिड लागेको छ। सभामुख देवराज घिमिरे, नेकपा एकीकृत समाजवादीका सम्माननीय नेता झलनाथ खनाल पनि पुगेका छन्। सबै स्तब्ध र मरिल अनुहारमा छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले अध्यक्ष केपी शर्मा ओली छेउको सोफामा बसेकी थिइन्। उनलाई सम्हालिन कठिन भइरहेको देखिन्थ्यो। पटक पटक रुमालले आँसु पुछिरहेकी थिइन्। पूर्व राष्ट्रपति भण्डारी सम्हालिन गाह्रो भएपछि पार्टी कार्यालयमा एमाले अध्यक्षको कार्यकक्षमा आराम गर्न पठाइएको छ। साथै संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको राष्ट्रिय सम्मानका साथै अन्त्येष्टि गरिने भएको छ। सरकारले नेकपा एमालेका उपाध्यक्ष समेत रहेका संविधान सभा अध्यक्ष नेमाङको निधनमा राजकीय सम्मान दिने निर्णय गरेको हो। मंगलबार बसेको मन्त्रीपरिषदको आकस्मिक बैठकले आज राति निधन भएका नेमाङको निधनमा राजकीय सम्मान दिने निर्णय भएको संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किराँतीले जानकारी दिए। त्यस्तै सरकारले नेमाङको अन्त्येष्टिको दिन राष्ट्रिय बिदा दिने समेत निर्णय गरेको छ। संविधान निर्माणमा उनले खेलेको महत्त्वपूर्ण भूमिकाको उच्च कदर गर्दै राजकीय सम्मान दिने निर्णय भएको हो। उहाँको जुन दिन अन्त्येष्टि गरिन्छ सोही दिन सरकारी बिदा दिने निर्णय भयो। उपाध्यक्ष नेमाङको आज राति हृदयघातका कारण निधन भएको थियो। उनका छोराहरू विदेशमा रहेकाले आएपछि मात्रै बिहिबार अन्त्येष्टि गरिने बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको अप्रत्याशित निधनले स्तब्ध भएको भन्दै उनले भावपूर्ण श्रद्धाञ्जली प्रकट गरेका छन्। उनले नेमाङलाई हितैषी मित्रको रूपमा स्मरण गरेका छन्। मेरा लागि उहाँ पार्टीको उपाध्यक्ष मात्र होइन, हितैषी मित्र र सुख दुःखको सारथी हुनुहुन्थ्यो। ओलीले लेखेका छन्, लोकतान्त्रिक संविधान निर्माण गर्न उहाँले पुर्याउनु भएको योगदान सधैँ सम्झिरहनेछु। साथै उता भने जसपामा पनि घटना घटेको छ। क्यान्सरबाट पीडित जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय सदस्य एवं मध्य प्रदेशकी प्रदेशसभा सदस्य बिन्दु कुमारी यादवको निधनप्रति मध्य प्रदेश सरकारका अर्थमन्त्री एवं प्रवक्ता सञ्जय कुमार यादवले दुःख व्यक्त गरेका छन्। अर्थमन्त्री यादवले शोक वक्तव्य जारी गर्दै भनेका छन्, उहाँको देहावसानको मधेसलाई अपकल्पनीय अपूरणीय क्षति भएको छ। पहिचानवादी अधिकारका लडाईँमा सुरुदेखि अग्रणी भूमिकामा रहेकी उनको यो योगदान सदैव अविस्मरणीय हुनेछ। मध्य प्रदेशले एउटा कुशल क्रान्तिकारी योद्धा, महिला नेतृत्वका साथै आन्दोलनकारी समेत गुमाएको छ। उनले स्वर्गीय यादवप्रति श्रद्धा सुमन अर्पण गर्दै शोकाकुल परिवारजनमा समवेदना समेत प्रकट गरेका छन्। त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। अमरगढी नगरपालिका 1 का वडा सचिव खगेन्द्र प्रसाद पन्त मृत अवस्थामा फेला परेका छन्। बैतडीको पाटन नगरपालिका 1 घर भएका 58 वर्षीय पन्त मंगलबार बिहान अमरगढी नगरपालिकाकै स्याउली नजिक खाल्टोमा मृत अवस्थामा फेला परेका हुन्। पन्तको से 5 प 2803 नम्बरको मोटरसाइकल पनि खाल्टोमै भेटिएकाले दुर्घटनामा मृत्यु भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक कुसुम नायकले जानकारी दिएका छन्। नायक अनुसार पन्तको शव डडेलधुरा अस्पतालमा लगिएको छ भने घटनाको थप अनुसन्धान सुरु भएको छ।
दर्शक महानुभाव, त्यसगरी सुन तस्करी प्रकरणको छानबिनको माग गर्दै नेकपा एमाले लगातार संसद अवरोध गरिरहेपछि त्यसबारे कुराकानी गर्न सुभाष चन्द्र नेमाङले गत साउन 25 गते संसदीय दलको कार्यालयमा बोलाएका थिए। कुराकानीका लागि निर्धारित समयभन्दा केही बेर ढिलो उनी कार्यकक्षमा आइपुगे। 2048 सालदेखिका निरन्तर सांसद र त्यसमा पनि संविधान सभाका अध्यक्षको रूपमा भूमिका निर्वाह गरिसकेकाले उनको कोटमा कहिल्यै सांसदको लोगो टुट्दैनथ्यो। त्यो दिन पार्टी कार्यालयमा भएको आदिवासी जनजातिको कार्यक्रममा भाग लिएर संसदीय दलको कार्यालयमा आउँदा उनको कोटमा सांसदको लोगो होइन, सिलाम साकमा थियो। सांसदको लोगो छोडेर सिलाम साकमामा मात्र भेटिएपछि उनलाई जिज्ञासा राखियो। उनले किराँती परम्परामा सिलाम साकमाको महत्त्वबारे उल्लेख गर्दै कान्तिपुरको स्मरणका लागि सिलाम साकमा लगाएको तस्बिर खिच्न आग्रह गरे। स्मरणका लागि भन्दै खिचिएको त्यही तस्बिर उस्तै जस्तै उनले राजनीतिमा खेलेको भूमिका र योगदान पनि अब इतिहासले गर्वमा राख्ने भएको छ। अब शान्त, शालीन र भद्र राजनीतिज्ञका रूपमा धेरैले चिन्ने तिनै साधकी सुभाष चन्द्र नेमाङको भौतिक शरीर अब रहेन। सोमबार मध्यराति उनको निधन भयो। उनको निधनप्रति धेरै राजनीतिक सामाजिक क्षेत्रका व्यक्ति लगायतले गहिरो समवेदना प्रकट गरेका छन्। सक्रिय राजनीतिक गतिविधिमा संलग्न रहँदा रहँदै भएको उनको निधनले एमाले जन मात्र होइन, धेरैलाई स्तब्ध बनाएको छ। नेमाङप्रतिका श्रद्धाञ्जलीका शब्द र तस्बिरले सामाजिक सञ्जालहरू भरिएका छन्।